छैन, को कसको को कसको छैन, भगवानको लागि सबै बराबर, सबैजनालाई कृपा गर्नुहुन्छ मात्रै हाम्रो भाव चाहिएको छ भगवानलाई, अरू केही चाहिएको छैन। हाम्रो भाव भयो भने भगवानलाई त्यतिले पुग्छ, अरू केही पनि चाहिँदैन। र यस्ता परम दयालु परम कृपालु भगवानलाई याद गर्दै हामी मिठो मिठो कृष्ण भजनमा रमाउनेछौँ। कलाकार मित्रहरूलाई मैले एउटा कृष्ण भजनको लागि अनुरोध गर्दैछु। कृष्ण कन्हैया लालको
जय जय हो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
सक्के हजुर जिन्दगी अब
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए जीवन हाम्रो छोटो छ,
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
जय जय हो।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोए,
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउनु छ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ।
हो आत्मालाई शान्ति दिएर हामीले जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो।
धेरै छैन, के गर्ने होला भन्दा ती साना बाल गोपाल भगवान भित्रबाट टुकु टुकु हेर्दै जानुहुन्छ, गएर भन्नुहुन्छ, मेरा साथीहरूसँग खेल्न जाँदा मैले यहाँबाट अलि पर वृन्दावन भन्ने ठाउँको बारेमा सुनेको छु, जहाँ अत्यन्तै मनमोहक छ, अत्यन्तै सुन्दर छ, नजिकै यमुना नदी पनि छिन्, गोवर्धन पर्वत छ, बडो सुन्दर छ। हामी सबैजना त्यही वृन्दावनमा बसाइ सरौँ गएर। त्यहाँ गइसकेपछि हाम्रा गाईहरूले पनि प्रशस्तै खान पाउँछन्, हामीले पनि खेतीपाती गर्न पाउँछौँ। आज भगवानले यसो भनेको सुनेर नन्द बाबाकै अगाडि गाउँका सबै ठुला मान्छेहरूले एकै स्वरमा हस हस भन्न थालेछ। त नन्द बाबा दङ पर्नुभयो, अरे मेरो छोरा त सानै छ, तर यति ठुलो ठुलो मान्छेहरूलाई दिएको सल्लाह पनि सबैजनाले स्वीकार्न थाले भनेपछि नन्द बाबालाई बडो मनमा हर्ष हुन थाल्यो। त आज गोकुलवासी सबैजना आफ्नो गाई ग्वालवाल सबैलाई लिएर वृन्दावनतिर बसाइ सर्न पुगे। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपी गवां सेव्यम पुण्याद्रितृण विरुद्धम। कस्तो वृन्दावन भने जहाँ हराभरा वन छ, अत्यन्तै सुन्दर पर्वत पनि छ, घाँसहरू जताततै छन्, लतापताका वनस्पतिहरूको कमी छैन, पशुपन्छीहरू सारा रमाइरहेका छन्। त्यो ठाउँ हाम्रा गाईहरूको लागि पनि अत्यन्तै हितकारी छ, गोप गोपिनीहरूको लागि हितकारी छ। त सबैजना त्यहाँ पुग्न साथ भगवानले कस्तो लीला गर्नुभयो भने गोकुलवासीलाई पिर परेको थियो, यहाँ घर बनाएका थियौँ, गोठ बनाएका थियौँ, यहाँ विभिन्न हाम्रो सबै कुराको तयारी प्रशस्तै थियो, तर अब वृन्दावनमा गएर फेरि सुरुवातदेखि घर बनाउनु पर्यो, त्यो वनमा कस्तो छ होला परिस्थिति भनेर मनमा विचार गर्दै गर्दै जाँदा आज भगवानले नन्द बाबाको महल, ललिताको घर, विशाखाको घर, सुन्दरको घर, तनसुखा मनसुखा जो जो आफ्ना साथीहरू छन् सबैजनाको घर जस्ताको तस्तै, जस्तो वृन्दावन गोकुलमा जस्तो गाउँ थियो आज वृन्दावनमा पनि त्यस्तै गाउँको निर्माण गरेर सबैजना पुग्दाखेरि त ओहो ललिता तिम्रो घर हेर त ऊ पर, अर्कोले भन्नुहुन्छ अरे विशाखा तिम्रो उता पर, नन्द बाबाको महल त यहीँ रहेछ। सबैजना मनमा अत्यन्त हर्षित भएर वृन्दावनमा रहन थालेका छन्। त वृन्दावन जाने बित्तिकै भगवानले अब शुभारम्भ गर्नुहुन्छ गौचरण लीला। यशोदा मातालाई गएर भन्नुहुन्छ, आमा म पनि मेरा सखाहरूसँगै आज गाई चराउन जाने। यशोदा माताले बाबु तिमी सानै छौ जान सक्दैनौ, अलि ठुलो भएपछि जाने। आमा म जत्रा सबै सखाहरू गएका छन्, म किन नजाने, तब यसले मैले भनेको टेर्दैन भनेर चरण पादुका बनाइदिनु भएछ एउटा। त्यो सुन्दर चरण पादुका आफ्नो छोरालाई धारण गरेर पठाउन थाल्नु भएको। यहाँ आमा के गर्नु भएको यो? बाबु तिम्रो गोडामा काँडाले घोच्न सक्छ, वनमा धेरै चोटहरू लाग्न सक्छन्, त्यही भएर यो चरण पादुका लगाएर जाऊ भन्नुभएको। बडो दिव्यसँग आज भगवानले भन्नुभयो 16 लाख गाई छन् हजुरको, यदि हजुरले चरण पादुका लगाइदिनु भयो त्यो सबै गाईलाई पनि लगेर चरण पादुका लगाइदिनुहोस्, अनि मात्र म लगाउँछु, होइन भने लगाउन्न। त त्यति बेलादेखि भगवानले खाली गोडा रमण विहार गर्नुभएको, गाई चराउन जानुभएको स्थान हो कहाँ हो भन्दा वृन्दावन। त्यसैले ब्रजधाममा अहिले पनि ब्रजवासीहरूले चरण पादुका ग्रहण गर्नुहुन्न, लाउनुहुन्न गोडामा चप्पल, सबै खाली गोडा हो। त्यो वृन्दावन धाम यस्तो छ हजुर, विचार गर्नुहोस्। काठमाडौँको सडकमा हिँड्दा हजुरहरूले कति चिटिक्क चिटिक्क परेको मान्छे भेट्नुहुन्छ नि, नयाँ वस्त्र लगाएको, मेकअप धारण गरेको हो कि होइन? त वृन्दावनमा कसैलाई कसैको मतलब छैन, कसले कस्तो कपडा लगायो, कसले कस्तो गहना लगायो, कसको कपाल कस्तो छ, मतलब छैन हजुर। निधारमा मात्र होइन, शरीरभरि चन्दन घसेर हातमा झोली माला बोकेर खाली गोडा धोती पाटा बेरेर हिँड्यो। सबैजनाले सबैजनालाई के भन्ने? राधे राधे। त्यहाँ काका भन्ने साइनो छैन, त्यहाँ साथी भन्ने साइनो छैन, सबैले सबैलाई बोलाउँदा ए राधे यता आऊ। त्यहाँको पसलमा हजुर सामग्री किन्न जानुभयो भने त्यो सामग्री किन्ने बेलामा हामी के भन्छौँ, साउजी त्यो देखाउनुहोस् न भन्छौँ नि। त्यहाँ साउजी भन्ने होइन, ए राधे मलाई त्यो दिनुहोस् त भन्ने हो। अनि हामी पसलबाट सामान किनिसकेपछि के भन्छौँ, धन्यवाद भन्छौँ नि। त्यहाँ धन्यवाद भन्ने होइन, राधे राधे भन्ने हो। रिक्सावालाले अलिक पहिला, अब अहिले त हर्न बज्न थाल्यो किनभने धेरै भिडभाड थियो, अलिक पहिले हामी वृन्दावन जाँदा चाहिँ रिक्सावालाले हर्न बजाउँदैन थियो, साइकलले किरिङ किरिङ घन्टी बजाउँदैन थियो। के भन्ने, बाटोमा कोही आयो भने अरे राधे रस्ता छोडो, सबैले सबैलाई राधे। त्यस्तो दिव्य धाम छ वृन्दावन धाम। कोही एक दिन दुई दिन मात्र गएर आउँदा त त्यहाँका बाहिरका फोहोर मात्र देखिन्छ, हजुर कस्तो गनाउने रहेछ जस्तो लाग्छ, कस्तो फोहोर रहेछ जस्तो लाग्छ। तर वृन्दावन धामको त्यो रस पान गर्न मन छ, भगवानले खाली गोडा हिँड्नु भएको त्यो रजप्रतिको प्रेम महसुस गर्न मन छ भने चाहिँ कम्तीमा, धेरै भन्दिनँ, कम्तीमा 7 दिन चाहिँ बिताउनु पर्छ त्यहाँ। कम्तीमा राधा नामको रस पस्नको लागि कम्तीमा 7 दिन बिताउनु पर्छ क्या। यस्तो दिव्य धाम छ जहाँ भगवान अब खाली गोडा गाई चराउन जान तयार हुनुहुन्छ। नन्द बाबा आउनुभयो उताबाट, होइन कहाँ जाँदै हुनुहुन्छ हाम्रो बालगोपाल? आज म गाई चराउन जाँदैछु। यदि तिमी गाई चराउन जाँदैछौ भने हाम्रो गोठमा सबैभन्दा फटा एउटा बाछो छ, कसैले पनि तहलाउन नसकेको बाछो। तिमीलाई एउटा परीक्षा, त्यो बाछो तिमीले तहलाउन सक्यौ भने तिमीलाई गाई चराउन पठाउने, होइन भने नपठाउने। अब तनुसुखा मनुसुखा सुन्दर सबैजनाले म तहलाउँछु म तहलाउँछु भन्न थाले उफ्री उफ्रिकन। भगवान हेर्नुहुन्छ मुसु मुसु हाँस्दै, बलरामजी हेर्नुहुन्छ मुसु मुसु हाँस्दै, किन उफ्रे होला यिनीहरू? नन्द बाबाले ल आओ भनेर लानुभयो। तनसुखालाई त्यो बाछोले ऊ पर पुग्ने गरी पछारिदियो, त्यो दाम्लो खोल्नै सकेन।
अब पालो आयो बलरामजीको। म जस्तो बलियो कोही छैन, के गर्छ अरे यो बाछोले भन्दै जानुभएको, बलरामजीले पनि सक्नु भएन। अब पालो भगवानको। त भगवान गएर भुस्सा हुन्छ नि, भुस्सा पराललाई काटेपछि सानो सानो भुस्सा बन्छ नि, त्यो भुस्सा घोल्नुभयो, लिएर जानुभयो। सुक सुक गर्दै बाछोले खाएन। अरे तिमीलाई यहाँ ढुटो थप्न परेको, पख म थपिदिन्छु, अलिकति लगेर ढुटो थप्नुभयो। सुक सुक गर्यो खाएन। अलिकति पानी लगेर थप्नुभयो, खाएन। अलिकति गुड सक्खर लगेर हालेर मोलमाल पारिदिनु भयो, खाएन बाछोले। सबैजना हेरेर खित्का छोडेर हाँस्न थालेका छन्। अब केही सिप लागेन। भगवानले कानमा गएर खुसु खुसु गर्नुभयो बाछोको। त त्यो बाछोले कानमा खुसु खुसु गर्ने बित्तिकै त्यो भुस्सा सबै खाइदियो बाछोले। सबैजना हेरेको हेरै भगवानले चट्ट लागेर त्यो दाम्लो खोल्नुभयो। तब हिँड मसँग गौचरण गर्नलाई भनेर अघि अघि लगाउनु भयो। सबैजना हेरेको हेरै कृष्ण कन्हैया लालको छोटी छोटी गैया छोटे छोटे ग्वाल,
जय। छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो मेरो मदन गोपाल।
हरे छोटो सो मेरो मदन गोपाल।
सबैले हात माथि गरेर मिठो मिठो ताली भगवानको लागि।
गैया छोटी छोटी ग्वाल, छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो मेरो मदन गोपाल, अरे छोटो सो मेरो मदन गोपाल। मेरो मदन गोपाल। छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटी छोटी गैया छोटी छोटी ग्वाल,